दुख्छ, पत्थरी भएको छ, जन्डिस भएको छ, हात गोडा सुन्निएको छ भने पनि सबै पाप जहाँ रुद्राक्ष हुन्छ त्यहाँ शिवको वास हुन्छ। रुद्राक्ष, शङ्ख, पौडा, गिलोनी, खुकुरी लगायत सबको रियल जानु हो। अहिले लगाएर राख्नुभयो भने एउटामा यसले ठुलो काम गर्नेछ। जडीबुटीहरूले कैयौँ भयानक भयानक रोगहरू सकिन्छ। त्यसैले हामीलाई सम्पर्क गरी रोगबाट मुक्त हुनुहोस्। केपी आयुर्वेदिक यहाँहरूको हार्दिक स्वागत गर्दछ। तपाईँ आफै डाक्टर हुनुहुन्छ, मास्टर हुनुहुन्छ, कोही बिक्री।
रोगको उपचार गर्न पनि हिचकिचाउनुहुन्छ भने त्यो पैसाको के महत्त्व छ? फकिर बन्दैछन्, तर अब आत्तिनु पर्दैन। हिमालमा उत्पादन भएका शुद्ध र ताजा जडीबुटीको प्रयोग गरी यहाँ हरेक रोगको उपचार गरिन्छ। त्यसैले आजै हामी कहाँ सम्पर्क राख्नुहोस् र रोगबाट मुक्त हुनुहोस्। पुरुषहरूका समस्याहरू सम्पूर्ण यहाँ निको हुन्छ। हामीलाई जल्दी जानु जल्दी जानु भनेर अब नबस्नुहोस्। केवल एकपल्ट हिसाबको लागि हामीलाई सेवा गर्ने मौका दिनुहोस्। सेवा नै धर्म हो, सर्भिस नै सेवा हो। मर्दासँगै लैजाने केही छैन। जस्तो आयो त्यस्तै गयो, साथी साथी राखी शैले भयो। तपाईँले रात दिन मेहनत गर्नुहुन्छ, तपाईँको स्वास्थ्य ठिक भएन भने त्यो धनको के काम? मर्दा पैसालाई खानुहुन्छ, उपचार गर्न पनि भएको छ। पैसा भनेको विनिमयको माध्यम मात्र हो। अर्थशास्त्र पढ्नुहोस्, इतिहास हेर्नुहोस् र विचार गर्नुहोस्। तपाईँलाई दिशा गर्दा दिशामा रगत आउँछ, कब्जियत भएको छ, 4 दिनसम्म दिशा भएन, मलद्वारमा पीडा छ, पोल्छ, दुख्छ, तपाईँलाई धेरै बिरामी पारेको छ भने अब आत्तिनु पर्दैन। समय उपचार गर्नु हो भने जस्तो सुकै रोग पनि उपचार ठिकै हुन्छ। तर टेन्सनलाई गरी उपचार नगरी पैसाको मात्र युज गरी पछि र पहिलेदेखि बिरामी गऱ्यो भने सामान्य रोगले पनि मान्छेको ज्यानै लिन सक्छ। पछि लाखौँ खर्च गरे पनि रोग निको नहुन सक्छ। त्यसैले समयमा नै रोगको उपचार गर्ने बानी बसाल्नुहोस्। समय मूल्यवान छ। समयलाई हामीले रक्षा गरिदिएर हामी समय समय उपचारमा पुग्नुपर्छ। तर आजकल जीवनमा हुन्छ, के गर्ने? रुघाखोकी लाग्यो, एलर्जी भयो, वा धुलोमा हिँडिरहनुपर्छ। अन्जानमा आकाशमा लुगा खाएका छौँ, दूषित वातावरणमा बेसी समय बिताउँछौँ, प्रदूषित पानी पिउँछौँ, बासी र सडेको गलेका चिज खान्छौँ। रोग लाग्नुको मुख्य कारण यही हो। जस्तो निशाने पत्ता चल्छ भन्ने।